तपाईहरुको युट्युब च्यानलमा 1000 पनि सब्स्क्राइब पुगेको छैन भने कमेन्टमा सबैजनाले 1K 1K लेख्नु होला। अनि सबैले एकअर्कालाई चाहिँ सब्स्क्राइब गरेर एकअर्कालाई सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ सबैलाई, हैन? त्यही भन्न चाहन्छु। कोरियामा चाहिँ एकदम गाउँमा पनि यसरी बसको ट्रेनको सुविधा हुन्छ क्या। बस स्टपमा पनि त्यो चिसो सिसो आउने ट्याक्क लाएर, हैन? बस कहिले आउँछ कतिखेर आउँछ सबै यो डिजिटल बोर्डमा चाहिँ च्याट लाएर यहाँ इन्फर्मेसन सजिलो छ, सुविधा छ, गाउँ होस् सहर होस्।
ना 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 ना, यो कार्ड पहिला कार्ड सुँघाउनु पर्यो। यसरी च्याट्ट कार्ड सुँघाएपछि बल्ल त्यो मलाई जाने अनुमति मिल्छ, मलाई जाने अनुमति दिन्छ।
कोरियामा चाहिँ पब्लिकमा यस्तो सर्भिस हुन्छ कि बाटो बाटोमा। यहाँ चाहिँ जेब्रा क्रसिङको वेट, अहिले चाहिँ जेब्रा क्रसिङमा रेड लाइट बलिरहेछ, त्यही भएर यो मान्छेहरू चाहिँ यहाँ जेब्रा क्रसको लागि चाहिँ वेट गरिरह हो। यो वेट गर्ने ठाउँमा चाहिँ यसरी कुलर चिसो हेर्नुहोस् है, कोरियामा कतिसम्मको चाहिँ जनतालाई चाहिँ सर्भिस, कोरियामा चाहिँ पब्लिकलाई चाहिँ सर्भिस छ भने तपाईहरुले उदाहरण यहाँ देख्न सक्नुहुन्छ। ओ my God, आज त मान्छे यति धेरै होइन, यति धेरै होइन, यति भिड होइन, होइन? बाफ्रे बाफ्रे, सबैजना आफ्नै दुनियाँमा गर्मीको मजा लिइरहेछ।
म खेल्दिनँ हेर केटा,
पेट चाहिँ घटाउनु पर्ने हुन्छ यसरी, नत्र अलिक
पेट तेरो फ्यामिली प्याक छ।
यसरी अलिक
तू शायर है, मैं तेरी शायरी।
मैले चाहिँ भिडियो नहालेको, युट्युबमा भिडियो नहालेको निकै समय भइसकेको छ। मेरो सायद युट्युब च्यानल नै फ्रिज भइसक्यो होला। युट्युब च्यानल फ्रिज भन्दा पनि मेरो दिमाग फ्रिज भएर नआएको हुनसक्छ। अहिले चाहिँ कोरियामा एकदम गर्मी छ, यति गर्मी छ कि गर्मीको कारणले चाहिँ 6-7 जना मान्छे चाहिँ सिल्डीमुर खाइसक्यो भन्छ। भनेको मतलब 6-7 जना चाहिँ गर्मीले मरिसक्यो अरे क्या। खासमा यो गर्मीको बेलामा चाहिँ एग्रिकल्चरलाई चाहिँ अलिक गाह्रो हुन्छ कि एग्रिकल्चरमा हामी जस्तो यसरी खेतबारीमा काम गर्ने मान्छेलाई चाहिँ अब अलिक गाह्रो हुन्छ। अब अझ यो खेतबारीमा हाउसमा के फिनिल हाउस भन्छ नि, त्यो प्लास्टिक हाउसभित्र त्यो गुम्सिएर झन् त्यो प्लास्टिक तातो भएर बाहिर चाहिँ 37-38 भएको बेलामा नि त्यहाँ 42-43 हुँदो रहेछ। त्यहाँ त्यस ठाउँमा झन् काम गर्दाखेरि निकै नै गाह्रो हुने रहेछ। त्यही भएर कोरियामा काम गर्दै हुनुहुन्छ र कोरिया मात्रै नभएर तपाईँहरू गर्मीको बेलामा काम गर्दै हुनुहुन्छ भने, गर्मीको ठाउँमा काम गर्दै हुनुहुन्छ भने बिहान बरु बिहान बेलुका काम गर्नु, दिउँसो चाहिँ अलिक रेस्ट गर्नु होला। आफ्नो ख्याल गर्दै पानी धेरै पिउँदै काम गर्नु भन्न चाहन्छु। आज चाहिँ मेरो छुट्टी, आज छुट्टीको बेलामा चाहिँ छुट्टीको सदुपयोग गर्दै कोरियाको प्रसिद्ध ठाउँ हेउन्दे बिचमा समुद्रमा जलपरीहरू हेर्नका लागि म निस्किसकेको छ। अब समुद्रमा गएर पौडी पनि खेल्नेछु, जलपरीहरू पनि हेर्नेछु। अब साथी पनि आउँदैछ, खोइ सायद आउँछ होला, साथी पनि आउने कुरा त गर्थ्यो। तपाईँहरूको युट्युब च्यानलमा 1000 पनि सब्सक्राइब पुगेको छैन भने कमेन्टमा सबैजनाले 1K 1K लेख्नु होला। अनि सबैले एकअर्कालाई चाहिँ सब्सक्राइब गरेर एकअर्कालाई सपोर्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ सबैलाई, हैन? त्यही भन्न चाहन्छु। मेरो भन्नुपर्दाखेरि मैले चाहिँ एकदम गर्मीको कारणले के बिहान चाँडो उठ्छु। पहिला चाहिँ म 6 बजीदेखि ड्युटी गर्थ्यो, अहिले चाहिँ 5 बजेदेखि नै ड्युटी गर्ने गर्दछु। बिहान 5 बजीदेखि ड्युटी गरेर 11 बजीसम्म। त्यसपछि 11 बजीदेखि 12, 1, 2, 3, 4, 4:30 बजीसम्म फेरि दिउँसोको चर्को घाममा रेस्ट गरेर फेरि चाहिँ 4:30देखि चाहिँ 7 बजीसम्म ड्युटी गरेर मेरो 8 घन्टाको ड्युटी चाहिँ म पुरा गर्ने गर्दछु। अहिले एकदम गर्मी छ क्या, गर्मीको कारणले मेरो चाहिँ खास 10 घन्टा ड्युटी हुन्थ्यो। हिजो आज काम पनि अलिकता नभएर चाहिँ 8 घन्टा मात्रै ड्युटी गरिरहेछ। त्यही हो, हेरौँ आजको भ्लग कस्तो हुँदो रहेछ, आजको समुद्रको यात्रा होइन, समुद्रको त्यो चहल पहल, कोरियाको होइन त्यो बिच भन्छ नि, समुद्रको त्यो रमाइलो रमझम पनि तपाईहरुलाई म देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, भिडियोलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ है त साथीहरू। खासमा यो गोरो मान्छेलाई हो के, गोरो मान्छेहरू हो के यो घामबाट डर लाग्ने त होइन। हामी जस्तो मान्छे त बरु घाम चाहिँ डर लाग्छ के। त्यसो भएको कारणले होइन, झन् यो कालो चस्मा लगाएर त यस्तो शीतल महसुस भइरहेछ कि। कस्तो देखेको छ हौ साथीहरू मलाई कालो चस्मामा ट्याक्क लाएर। समुद्रमा पुग्नलाई चाहिँ अलिकता अगाडिबाट बस चढेर, फेरि बसबाट ओर्लेर एउटा ट्रेन चढेर, फेरि त्यो ट्रेनबाट नि ओर्लेर, फेरि अर्को ट्रेन चढेर अनि अलिकता हिँडेर चाहिँ समुद्रमा पुग्छ। त्यही भएर कन्टिन्यू हेर्नु होला। यसो बसको भिडियोहरू पनि तपाईहरुलाई म आकाल झुकल ट्याक्क देखाउँछु। अनि ट्रेनको भिडियो पनि तपाईहरुलाई म टाक्का टुक्का फाट्टाफुट्टा तपाईहरुको माझ पस्किन्छु। त्यही भएर भिडियोलाई चाहिँ कन्टिन्यू। सामाजिक सद्भाव खलल पुर्याउने 36 जना परे पक्राउ रे। अहिले चाहिँ नेपालमा धार्मिक द्वन्द्व भइरहेछ हाम्रो सुनसरी जिल्लातिर है। हुन त अहिले त्यो विवाद चाहिँ हटिसक्यो, लगभग हटिसक्यो भनौँ न, समाधानको अन्तिम चरणमा पुगिसक्यो पनि होला। यसको बारेमा चाहिँ मैले एउटा पनि भिडियो बनाएन के, किन भन्दाखेरि यस्तो बेलामा भिडियो बनाउनु त्यति राम्रो पनि हुँदैन के हैन। झन् अहिले यस्तो बेलामा चाहिँ मान्छेहरूले यति फेक फेक भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा हालिरहेछ, एआईबाट बनाएको भिडियोहरू होइन, मान्छेलाई उचाल्या छ, मान्छेलाई पछार्या छ सामाजिक सञ्जालबाट के। त्यस्तो काम चाहिँ बन्द गरौँ भन्छु के। त्यही भएर अब यो नेपालमा अहिलेसम्म न जातिको, न धर्मको, न लिङ्गको, न वर्गको केहीको पनि चाहिँ यसरी द्वन्द्वहरू भएको छैन। त्यही भएर यो हुनु पनि राम्रो होइन। त्यही भएर हामी सामाजिक सञ्जाल चलाउने मान्छेहरूले चाहिँ अलिकता संयमता अपनाएर भिडियोहरू बनाउनु पर्छ। एकअर्कालाई उचाल्ने, एकअर्कालाई पछार्ने भन्दा पनि होइन, यो यस्तो बेलामा चाहिँ नबोल्दाखेरि नै राम्रो हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यही भएर मैले चाहिँ यो विषयमा चाहिँ खासै बोलेन। अब मेरो आफ्नै साथीहरूले पनि के कतिजनाले चाहिँ होइन अलिक उत्तेजक टाइपको भिडियो होइन, यस्तो बेलामा फेरि भ्युज पनि आउँछ नि त, उत्तेजक टाइपको भिडियो, अलि अराजक टाइपको भिडियो, मान्छेलाई उचाल्ने, मान्छेलाई पछार्ने टाइपको भिडियोहरू बनाएर पनि हालिरहेको देख्छु। त्यस्तो नगरौँ भन्छु। हाम्रै देश हो होइन, हामी जुन धर्म माने पनि, हामी जुन जातिको भए पनि हामी नेपाली हो। हामी चाहिँ सबैले एकअर्कालाई सम्मान र सद्भाव गर्दै हामी बस्नुपर्छ। यस्तो बेलामा यस्तो चाहिँ आन्दोलनहरू यस्तो भएको बेलामा चाहिँ सामाजिक सञ्जालबाट चाहिँ हामीले उचाल्ने पछार्ने नगर्दाखेरि राम्रो हुन्छ र नगर्नु होला पनि म भन्न चाहन्छु। मेरो अनुरोध छ हजुरहरूलाई। म चढ्ने बस चाहिँ 5 मिनट बाँकी रहेछ आउनलाई। कहाँ पुग्यो? हजार 3000, 3008को बस चाहिँ अझै 5 मिनट बाँकी रहेछ आउनको लागि। 5 मिनट 3008 कस्तो किरकिर किरकिर देखाएको। अब 5 मिनट चाहिँ आनन्दले बस्नुपर्ने हुन्छ यहाँ। अलिकता यहाँ यो के भन्छ, यहाँबाट चिसो आउने हो। यो चाहिँ बस स्टप हैन। कोरियामा चाहिँ एकदम गाउँमा पनि यसरी बसको ट्रेनको सुविधा हुन्छ क्या। बस स्टपमा पनि त्यो चिसो सिसो आउने ट्याक्क लाएर हैन। बस कहिले आउँछ कतिखेर आउँछ सबै यो डिजिटल बोर्डमा चाहिँ च्याट लाएर यहाँ इन्फर्मेसन सजिलो छ, सुविधा छ। गाउँ होस् सहर होस्, कोरिया निकै नै भरपुर विकासको चरम सीमा पार गरिसकेको छ साथीहरू। अब चाहिँ म 4-5 मिनट वेट गरेर म चढ्ने बस आएपछि बस चढेर बसको यात्रामा सरर।
फाइनल्ली साथीहरू म बस चढिसकेँ। कोरियामा चाहिँ यो बसमा सार्वजनिक यातायातमा चाहिँ त्यस्तो हल्ला गर्न हैन, अरूलाई डिस्टर्ब गर्न, अरूलाई दुःख दिन, अरूलाई झ्याउ गर्न त्यस्तो चाहिँ राम्रो मानिँदैन। शान्त, अरूलाई डिस्टर्ब नगर्ने, अरूलाई चाहिँ हैन शान्त वातावरण हुनुपर्छ। यो माथिको चाहिँ ट्रेन हिँड्ने बाटो हो, ट्रेन हिँड्ने लिक भनौँ न। तल तल चाहिँ यसरी बसको यात्रामा छु म चाहिँ। अब यो बसबाट ओर्लेर ट्रेन त्यही लिकमा हिँडिरहेको ट्रेनमा चाहिँ चढ्न पर्ने हुन्छ। फाइनल्ली म बसबाट पनि ओर्लिसक्यो। अब यो जेब्रा क्रसिङमा रेड लाइट बलेको कारणले हैन म सहित यहाँको कोरियनहरू चाहिँ पर्खाइमा ग्रिन बत्ती बल्ने पर्खाइमा चाहिँ हामी छौँ है। ल ग्रिन बत्ती पनि अब बल्ने बेला बेला भइसक्यो, फाइनल्ली बलिसक्यो। अब यो अगाडिको चाहिँ स्टेसन हो, ट्रेन चढ्ने स्टेसन। अब यो ट्रेन चढेर च्याटाबारले हेर्नु त, यो ट्रेन जति लामो स्टेसन पनि त्यति नै लामो चाहिन्छ क्या। अनि धेरै ढोका हुन्छ ट्रेनको चाहिँ। अनि यो कार्ड चाहिँ ट्रेनमा चढेपछि च्याटा लाएर पैसा तिर्ने कार्ड हो। ना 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 ना, यो कार्ड पहिला कार्ड सुँघाउनु पर्यो यसरी। च्याट्ट कार्ड सुँघाएपछि बल्ल त्यो मलाई जाने अनुमति मिल्छ, मलाई जाने अनुमति दिन्छ। त्यत्तिकै जान भने पाउँदैन। यहाँ चाहिँ क्यासलेस, पैसा चाहिँ होइन कि सबै ठाउँमा हरेक ठाउँमा चाहिँ कार्ड युज हुन्छ। यहाँ चाहिँ त्यस्तो खालको छ। यहाँ कोरियामा यति सिस्टमेटिक छ कि हिँड्ने बाटोमा पनि एक साइडबाट आउने एक साइडबाट जाने यसरी देखाएर राखेको हुन्छ क्या सिग्नलहरू, आउने एकातिर जाने एकातिर यसरी। ल यस्तो छ। ट्रेन माथि ठ्याक्क लाएर तल चाहिँ एक तला माथि चढेर यसरी भर्याङ चढेर चाहिँ ट्रेनमा चढ्न पर्ने हुन्छ। फाइनल्ली हामी चढ्ने ट्रेन पनि आइसकेको छ। अब यो ट्रेनमा सर्र चढेर च्याटाबारले गन्तव्यतर्फ लाग्न पर्ने हुन्छ है त साथीहरू। ल यस्तो छ, रमाइलो छ कोरियाको बसाइ। कोरियामा चाहिँ काम जतिसुकै दुःख भए पनि छुट्टीको बेलामा यसरी घुम्न बाहिर निस्किँदा एकदम रमाइलो, सिस्टमेटिक हुन्छ यिनीहरूको, जहाँ पनि ट्याक्क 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 सिस्टम।
म छु अहिले कोरियाको एउटा समेन भन्ने चोकमा, सहरमा हैन। म चाहिँ जमिनको सतहबाट दुई तला मुनि यहाँबाट ट्रेन आउने जाने हुन्छ। यो दुई तला मुनिबाट यहाँबाट चाहिँ ट्रेनमा चढ्ने ओर्लने गर्दछ, जमिनको सतहबाट दुई तला मुनि। अब यो दुई तला मुनि पनि हेर्नुहोस् न यहाँ, ओहो हरियो बनाएर राखेको छ, हेर्नुहोस् त।
ओ my God, यसरी दुई तला मुनि पनि यसरी हरियाली हैन, यो बिरुवाहरू रोपेर राखेको छ। यहाँ छुट्टै, यो छुट्टै, यो छुट्टै, छुट्टै छुट्टै बोट बिरुवाहरू ट्याक्क रोपेर राखेको छ। अब यो जमिनको सतहबाट दुई तला मुनि भनेपछि अझै चाहिँ एक तला मुनि गएर चाहिँ अर्को ट्रेन चढ्न पर्ने हुन्छ। हेर्नुहोस् है, यस्तो विकास गरिसक्यो कोरियाले चाहिँ। तपाईँहरूलाई म देखाउँदैछु कोरियाको विकास। म चाहिँ जमिनको सतहबाट तिन तला मुनि गएर चाहिँ अर्को ट्रेन चढ्ने तर्खरमा छु। मैले चाहिँ आज समुद्रमा पौडी खेल्न जाउँ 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 भनेर चाहिँ साथीलाई चाहिँ एकदम कर गरे हो क्या। साथी चाहिँ खासमा मेनुमा काम गर्छ। हामी त अब एग्रीमा काम गर्ने मान्छे, बाहिरै काम गर्ने हो घाममा। अब त्यो साथी त फेरि घामदेखि डर लाग्छ हैन, ओइ घामले डर्छ, कालो हुन्छ, ओइ घाम छ भन्दा पनि चाहिँ मैले कर गरेर आइजे न आइजे जम्मा एक घन्टा के एकछिन चाहिँ पौडी खेलेर गइहाल्नुपर्छ भनेर हत्तु गरेर कर गरेको गरे गरेर मैले त्यसलाई बल्ल तल्ल बोलाएको छ। त्यो अब म साथीलाई कुर्दैछु। अब चाहिँ त्यो आएपछि त्यो अर्कै ट्रेनबाट आउने हो, तर यही यसमै यही चोकमा ओर्लिने हो त्यो पनि। त्यो ओर्लेपछि चाहिँ हामी एउटै ट्रेनमा अर्को एक तल मुनि गएर फेरि अर्को ट्रेन चढेर चाहिँ हामी हाम्रो गन्तव्यसम्म पुग्नेछौँ है। एकछिन त्यसलाई कुर्न पर्ने हुन्छ। हेर्नुहोस् नि यहाँ, बाफ्रे बाफ्रे बाफ्रे, कसम यार कसरी यो यस्तो भयो भनेको के, यसरी विकासको चरम सीमा चाहिँ कसरी यसरी पार गर्यो हैन, कहिले गर्यो यिनीहरूले यस्तो विकास। हेर्नुहोस् है, रात दिन सुत्दैन क्या हो, 24 घन्टा काम गर्छ क्या हो यिनीहरूले। अब यो म अहिले घुमिरहेको दुई तला मुनि, जमिनको सतहबाट दुई तला मुनि घुमिरहेको छु, यो भिडियो सुट गरिरहेको छु हैन। तर हेर्नु न, छक्क पर्ने है, यो के को बिरुवाहरू रोपेर राख्या हो, म छक्क परेँ साथीहरू। ल हेर्नुहोस् है, अब हेरौँ साथी आएपछि साथीलाई पनि भ्लगमा समेट्दै हामी आज यसो रमाइलो गर्दै घुमघाम गर्दै चाहिँ यसो ट्याक्क तपाईँहरूलाई हामी घुमेको भिडियोहरू पस्किन्छौँ। अन्तिमसम्म भिडियोलाई कन्टिन्यू हेरिदिनु होला। ल साथीसँग भेटेर हामी ट्रेनबाट ओर्लेर यो ट्रेन स्टेसनबाट चाहिँ बाहिर निस्किँदै छौँ हामी चाहिँ। ट्याक्क लगाएर यस्तो छ, यो भित्र जमिनको भित्रबाट हामी यसरी सतहमा उक्लिँदैछ।
ओ my God,
नेपालमा 2-4 दिन अगाडि हाम्रो एकदम चाहिँ धेरै उ त्यो भएको थियो क्या, चर्चा परिचर्चा नागढुङ्गा सुरुङ मार्गको। त्यो चाहिँ हाम्रो पहिलो नै हो नेपालको हैन, अलिक राम्रो खालको के, त्यो चाहिँ पहिलो नै हो। तर कोरियामा चाहिँ हैन, कोरियामा चाहिँ त्यस्तो हजारौँ रहेछ क्या त्यस्तो सुरुङ मार्ग टनेल
कता आयो हामी? यहाँ पाइलै बिजी छ हो यहाँ।
भनेपछि कताबाट लाग्ने हामी? यता सिधा के हो,
हामी निस्क्यो कतापट्टि हो अनि
नेपालमा भर्खर एउटा भनेपछि अनि त्यो त सयौँ वर्ष पछि भयो नि त। हामी त के हो यार, यो धेरै पछि भयो नि त, कहिले विकास हुने हो यस्तो?
100 वर्षपछि छ अझै कोरियाभन्दा त नेपाल त।
अझै 100 वर्षपछि। हेर्नुहोस् है साथीहरू, अझै नेपाल कोरियाभन्दा 100 वर्षपछि। यहाँ यति सुविधा छ, यहाँ यति विकास छ, विकासको चरम सीमा पार गरिसकेको छ होइन। यहाँ अहिले कोरियामा चाहिँ निकै गर्मी छ। यो मान्छे मेरो पछाडि देखिरहेको मान्छे चाहिँ सबै समुद्रमा चाहिँ आनन्द, समुद्रको दृश्य हेर्नका लागि, जलपरीहरू हेर्नका लागि चाहिँ यो भिड हो।
अहिले चाहिँ रातो लाइट बलेको कारणले चाहिँ यहाँ यसरी भिड भइरहेछ। यसरी भिड यो रातो लाइट रेड लाइटमा वेट गर्नको लागि चाहिँ यसरी गर्मी हुन्छ भनेर चाहिँ यसरी चिसो कुलर चिसो हावा चाहिँ मजाले फालिरहेछ। ट्याक्क लाएर हाम्रो क्यामेराम्यानले चाहिँ कहिलेकाहीँ मोबाइल चाहिँ बाङ्गो टिङ्गो पनि गर्दो रहेछ। ल लाइट चाहिँ ग्रिन बलिसकेको छ। यहाँ हाम्रो कोरियन जनताहरू चाहिँ सलबलाइसकेको छ साथीहरू।
अब हामी गयो यता।
ल तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ सबैजना चाहिँ एकदम समुद्रमा चाहिँ पौडी खेल्नलाई है, पौडीको यात्रामा यहाँ ठ्याक्कै समुद्रको बिच हेउन्दे बीच भन्ने ठाउँ छ। ल तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टिको दृश्य। पछाडिपट्टि चाहिँ यो छाता एकदम धेरै छ। यो छातामा चाहिँ उहाँ समुद्रमा पौडी खेलेर के भन्छ स्विमिङ गरेर चाहिँ यो छातामा रेस्ट गर्ने गर्दछ। त्यही भएर चाहिँ यहाँ हजारौँको सङ्ख्यामा छाताहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी आइपुगिसकेको छौँ कोरियाको दोस्रो ठुलो सहर बुसानको हेउन्दे बीच भन्ने ठाउँमा चाहिँ हामी आइपुगिसकेको छ। निलो आकाशको साथमा होइन, निलो समुद्रको पानीमा सबैजना रमाइरहेका छन्। त्यो दृश्य पनि तपाईँहरूलाई म पस्किन्छु, त्यो दृश्य पनि तपाईँहरूलाई म देखाउँछु। ओ my God, आज त मान्छे यति धेरै होइन, यति धेरै होइन, यति भिड होइन, होइन, बाफ्रे बाफ्रे, सबैजना आफ्नै दुनियाँमा गर्मीको मजा लिइरहेछ। ल हजारौँको भिडमा सानादेखि ठुलोसम्म। अनि समुद्रको यो चाहिँ दृश्यहरू कस्तो लागिरहेछ त?
एकदम बवाल,
कतिको रमाइलो।
रमाइलो लागिरहेछ।
अनि यहाँ त हजारौँको भिडमा चाहिँ मान्छेहरू आफ्नै तालमा आफ्नै धुनमा चाहिँ एकदम मनोरञ्जन गरिरहेछ। अनि हान्ने होइन त पौडी, किन हान्ने?
म पौडी नहान्ने, चिसो लाग्छ के
पौडी नहान्ने, हानौँ न यार, त्यो बच्चाहरू चिसो लाग्नलाई रमाइ।
आज त लोत रहेछ हौ। आमामामामा,
आज त मान्छे त वाइल्ड छ त, रमाइलो छ त यार।
उहाँदेखि उहाँसम्म अनि भिडै छ त। अनि
अब यो नखेल्ने भए म एक्लै
खेल,
ट्याक्क लाएर ओहो
म खेल्दिनँ,
त्यही
म खेल्दिनँ। हेर केटा,
पेट चाहिँ घटाउनु पर्ने हुन्छ यसरी, नत्र अलिक
पेट तेरो फ्यामिली प्याक छ,
यसरी अलिक जाम के
म नजाने क्या। जान चुप लगाएर पातपात खोल,
यो नजाने भए त म एक्लै भए पनि जान्छु है।
पातपात खोलेर जा। जान्न म त यस्तो गरेको।
वर्षको एकचोटि हो होइन, जहिले वर्षको एकचोटि आउने चाहिँ यो मौका, यसलाई सदुपयोग गर्नुपर्छ। अब कर गरी गरी बोलाएको मान्छे यो अब खेल्न नजाने हुन्छ पौडी। ल पौडी खेल्न नगए पनि च्याटा लाएर भिडियो बनाइदिनु पऱ्यो केटो, ल होइन। ल कस्तो छ कट्टु,
ए कट्टै माथि प्यान्ट लगाएर आएर रहेछ त। अनि झोला सोला केही नबोक्या। अनि
कट्टुको साथमा
यो त एक वर्ष अगाडि किनेको कट्टु होइन यो। हो है, यो त एक वर्ष अगाडि किनेको त आउने वर्षै किनेको कट्टु होइन यो।
खोइ पोहोर हो कि परार किनेको। ल आइज यता।
मैले ल्याएको थिएँ नि तँलाई।
यो साथी आउने मात्रै रहेछ, अब पौडी नखेल्ने रे, म एक्लै भए पनि जान पर्यो होइन। ओहो के साह्रो पोलेको खुट्टा त, हैट।
पानीमा गएर डुबिहाल भाइ, पानीमा गएर डुबिहाल।
ट्याक्क मेरो भिडियो बनाइदिने होइन। अनि म यहाँनिर स्विमिङ खेल्छु। खोइ त्यो चोरेर ल्याउनु पर्छ क्या, त्यो यस्तो के, उ यस्तो।
के दिँदैन के, मान्छेको मारिहाल्छ नि। पैसा तिर्नुपर्छ के,
त्यो बेलुन भए त अलिक सजिलो हुन्थ्यो क्या। ल साथीहरू च्याटा लाएर स्याटो लाएर अलिक यता त है, स्याटो लाएर वेट माइकै बोकेर जाने र।
पैसा तिर्नु। के थाहा त।
ओइ के हो ओइ, ओइ चिसो पो छ त अनि, अलि यता आइज न।
कहाँ यता आउनु, म भिजिहाल्छु नि। मैले जुम गरेको थिएँ, टेन्सन नलिन त देखिरहेको छ कि।
आइला रे चिसो छ त माइला रे।
त अब यतिकै छुटिहाल्छ नि, अब सबैजना गोरो गोरोको बिचमा त अनि सेत कालो मान्छे त अनि
भित्र चिसो पो छ त यार।
त मात्र एउटा कालो।
तू शायर है, मैं तेरी शायरी, शायर है, मैं तेरी शायरी। तू आशिक है, मैं तेरी आशिकी। तुझे मिलने को दिल करता है, तुझे मिलने को दिल करता है, ओ मेरे साजना।
त्यो समुद्रको नुनिलो पानी मुखभित्र त्यो घोक्रोतिर पुग्दा त झन् नुनिलो मात्र होइन कि तितो न तितो। हुन त अब त्यो त्यहाँ खेलेपछि त्यति धेरै मान्छे हजारौँको भिडमा त्यहाँ कति सुसु पनि गर्दो होला। अनि त्यहाँ पनि त्यो त्यहाँ समुद्रमा पौडी खेलेपछि त्यहाँ पनि नुहाउने ठाउँ हुन्छ हुन त, तर म चाहिँ त्यहाँ ननुहाइकन डाइरेक्ट आएर मेरो दरबारमा आएर नुहाइ धुवाइ गरेर च्याट्ट फ्रेस भएर चाहिँ यो भिडियोलाई इन्ड समाप्त गर्नका लागि चाहिँ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। को कसले भिडियोलाई अन्तिमसम्म हेर्नुभयो कमेन्ट गर्नुहोला। र अन्तिममा म फेरि पनि भन्न चाहन्छु, तपाईँहरूको युट्युब च्यानलमा 1000 सब्सक्राइब पुगेको छैन भने कमेन्टमा 1K लेखेर चाहिँ ट्याक्क एकअर्कालाई सबैले कमेन्ट लाइक गरेर अनि एकअर्कालाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thanks for watching. अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै हस् त, बाई बाई।